सुन्तला रोपेको बोटहरू देखाउनु जाँदैछु। अनि त्यो छम्म कलमी गरेको बिरुवाहरूको टुसा आइसकेको छ हो तिनीहरू। अझ माथिल्लोपट्टि त ठुल्ठुलो भइसकेको छ, यहाँ यतापट्टि चाहिँ अलिक सानो सानो छ। माथिल्लोपट्टिको त सुरिलो सुरिलो भइसकिसकेको छ। एकचोटि हामीले यो पनि गरेर राखिसकेको हो क्या हो। हाम्रो चाहिँ पानी धारामा एक दिन आउँछ, एक दिन आउँदैन यो गर्मीको टाइममा। अनि यहाँ मोटरले ट्याङ्कीबाट तानेर लानुपर्छ कि। अहिले चाहिँ आइरहेको रहेछ अनि मार्न आएको। नत्र यसो क्याँ गरेर गरेर नि। माथिपट्टि। दुरुफ, दुरुफ भन्ने यही हो, काँडावाले खाने। पहिला ठुल्ठुलो बोटो थियो, सबै काटेर फ्याल्थ्यो। अहिले सानो सानो आउँदैछ है। यो पनि खान त खाइ हुन्छ, तर अलिक त्यो ठुलो बोटोमा फलेको जस्तो हुँदैन। अर्को पालिदेखिको चाहिँ टन्नै आउँछ यतिमै यतिमै। यहाँ त एउटा त ठुलो रहेछ क्या हो, लगेर खानुपर्छ यो त। हो, यत्रो भयो भने चाहिँ ठिक्कको बोटोमा मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। It's natural. बजारमा कति हो त्यो बेच्न राखेको यत्रो एक मुठाको कति कति मान पो थियो। साथी, लाइट छ कि छ। सो अहिले चाहिँ भिजिटिङमा वान वर्किङ प्लेस है। सबै सुन्तला रोपिया छ अर्को वर्षको लागि, अर्को वर्ष लागि होइन, अर्को वर्षदेखि बेच्ने भनेर। यो चाहिँ रेडियाङको हो यो। पछि फल चाहिँ खतरा लाग्छ यो रेडियाङ चाहिँ, मिठो पनि दामी मिठो हुन्छ। एउटै अत्रो अत्रो हुन्छ, आम्मामा, झन् यसले एउटाले एउटै खायो भने अघाउने खालके। यो चिचिलाबाटै हेऱ्यो भने पछि यत्रो यत्रो हुन्छ एउटै हातामा ठ्याक्लाक ठ्याक्लाक नअट्ने गरी। यो रोपेको कति एक वर्ष जति भयो होला, पहिलाको साल रोपेको। यो मुनि मुनिको यस्तोहरू नचाहिने हाँगाहरू फ्याल्दै पनि हुन्छ। काटछाट चाहिँ गरिरहनुपर्छ यो फल टिप्दै पछि। अहिले चाहिँ म हल्का भिजिटिङ गर्न मात्रै आएको, खास काम चाहिँ होइन, देखाउनु पऱ्यो भनेर। अनि यो चाहिँ कलमी गर्दै गरेको बिरुवाहरू, यिनीहरू कति छिटो आयो, एक हप्तामै यत्रो भइसकिसकेको। अनि पछि यसलाई ठुलो भइसकेपछि, अहिले त अलिक बेला भएको छैन, यो दुईवटा तिनवटा आएकोबाट यो एउटा मात्रै राखेँ, यिनीहरू फ्याल्ने हो। यो मुनिको काँडा आउँछ टुसा, त्यो चाहिँ फ्यालिरहनुपर्छ सबै। अनि पछि बिरुवा त्यो सिधा सुरिलो बनाउनलाई चाहिँ एउटा सिन्का जस्तो रड हुन्छ लामो, अनि त्यो घुसारेर अनि क्लिप हालेर सिधा बनाउने। अलिक बेला चाहिँ भएको छैन, भर्खर आउँदै रहेछ टुसाहरू सरर। अनि यो चाहिँ बिहान हामीले आधा दिनसम्म यही हो, गमलामा भरेर गएको परसम्म, यहाँदेखिको परसम्म कति झन्डै 400-500 वटा छ होला ठुल्ठुलो। यो चाहिँ किङकाङ भन्छ, नेपालतिर चाहिँ मुन्ताला भन्छ यसलाई, यहाँ चाहिँ किङकाङ भन्छ, सानो सानो दाना। अनि यतातिर चाहिँ यो बारीबाट उखालेर राम्रो राम्रो गमलामा हालेर अनि नराम्रोहरू चाहिँ फेरि यहीँनिर रोपेको। यो राम्रो राम्रो चाहिँ गमलामा अर्को वर्षलाई बेच्नलाई, अर्को वर्ष भन्दा नि यही पालिदेखि पनि किन्नेहरूले किनेर लगिरहेछ। पानी साँच्ची मार्नुपर्छ उता गर्ने। अनि टन्नै छ। यो रेडियाङहरू मात्रै भयो यतातिरको। अनि यो त यो हल्लाबुङ भयो। हल्लाबुङ चाहिँ यो हल्लाबुङ पनि मिठो त मिठै हुन्छ, तर खसी के खालको के खालको हुन्छ, सानैदेखि यसको चाकमै चुम्री गएको हुन्छ कि सानैदेखिको बनावटी चाहिँ फरक हुन्छ। यहाँ रहेछ अलिअलि यो चाकमा कस्तो भन्छ, चुचो चुचो पाराको यस्तो यस्तो भइगएको हुन्छ कि माथि डल्लो मुनि थोरै चुम्री चुम्री गएको यसको ठिकै हुन्छ यो पनि। तर सबैभन्दा मिठो चाहिँ त्यही परको रेडियाङ नै हो। अनि यो हल्लाबुङ खै हल्लाबुङको साटो पनि रेडियाङ नै रोप्ने भनेर र भन्दै थोरै के गर्छन् हौ, यत्रो भइसकेको छ। आमामामा। भुसभुसे पानी पर्दैछ बाहिर। ल है त म अब लागेँ आफ्नै घरतिर भन्दा बाहिरतिर यस्तो छ। पानी फुसुसुसुसुसुसु भुसुसुसुसुसु पाराको आइरहेछ। थोरो खिल खाने। पहिला ठुल्ठुलो बोटो थियो, सबै काटेर फ्याल्थ्यो, अहिले सानो सानो आउँदैछ है। यो पनि खान त खाइ हुन्छ, तर अलिक त्यो ठुलो बोटोमा फलेको जस्तो हुँदैन। अर्को पालिदेखिको चाहिँ टन्नै आउँछ यतिमै यतिमै। यहाँ त एउटा त ठुलो रहेछ क्या हो, लगेर खानुपर्छ यो त हो। यत्रो भयो भने चाहिँ ठिक्कको बोटोमा मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। It's natural. बजारमा कति हो त्यो बेच्न राखेको यत्रो एक मुठाको कति कति मान पो थियो। साथी लाइट छ कि छैन? लाइट माथि त दुईवटा रहेछ, एउटा उकाएर लानुपर्छ यो। घरमा बाल्नेवाला लाइट छैन रहेछ है। छ त इमर्जेन्सी लाइट। हाम्रो किचनको लाइट आजदेखि बिग्रिरहेछ, अब आज बनिँदैन, भोलि बनिन्छ होला। यहाँ छैन रहेछ। माथिको दुइटै बल्छ, दुइटै बल्ने रहेछ, एउटा उकाएर लानुपर्छ कि हो। अनि त्यो पर धारा मारेर आएपछि चाहिँ यहाँ नि बनाउनुपर्छ। अहिले चाहिँ धाराको पानी आइरहेछ, धाराको पानी जाने भयो। अनि यो मोटरले तानेको यता मारिदिने। पदिना मजाले झार्दैछ। यो चाहिँ हाम्रो सानो सागबारी भयो। यो चाहिँ हामीले काम गर्दाखेरि चलाउने गाडी, गाडीको भित्र लौरे सवारी। अनि मेरो कोठा चाहिँ यतापट्टि छ। यो फुल रोपेर फुलेको पछि फुलेपछि दामी हुन्छ, दामी भइगेल छेले। I'm walking, I'm walking. यस्तो पानी परिरहेछ फुस फुस फुसै, यस्तो चिसो चिसो पनि छ। यो गर्मी भएर सबै राखिसकेको कपडा फेरि जाडो भएर निकालेर लगाइरहेछ। दिउँसो त गर्मी हुन्छ, बिहान बेलुका पानी परेकोले गर्दाखेरि। बाटो चाहिँ माटो राख्ने ठाउँ भएर यस्तो छ है, गाउँ जाने बाटो जस्तो। यत्रो पहाड, माटोको पहाडको थुप्रो थियो, सबै गमलामा भरेर भरेर आधा हुन लागिसक्यो।
यहाँबाट अलि परबाट देखाउनु पऱ्यो, यहाँबाट त नदेख्दो रहेछ कि के हो। यस्तो छ हालत। यो चाहिँ हाम्रो प्याज र के भन्छ लसुन, यी खोतालेर खोतालेर यहाँदेखिको यस्तो थियो, यस्तो उचालेर चलाएर चलाएर सकिसक्यो। मेन भर्ने चाहिँ हाम्रो यहाँभित्र गमला। यहाँ चाहिँ को मान्छेले हो वाटरमेलन लाउनु लागेको छ, अब मल्चिङ गरेर गएको छ। ऊ त्यही माथि हो हाम्रो अर्को नयाँ घर बनाउने, ढुङ्गाले मजाले मिलाएर माटो हालेर रहेछ। यस्तै नयाँ फिनिल आओस्। अनि यहाँनिर चाहिँ हाम्रो के छ भने ए लेमन, लेमन फेरि लेमन पनि चिचिला लाग्न थालिसकेछ, फेरि यतातिर हुँदैछ। यही हो किङकाङ, नेपालतिर मुन्तला मुन्तला हुने। मिठो त मिठै हुन्छ। गुलियो। दाना हुने भनेको यसमा मात्रै होला, अनि त्यो एउटा कुन चाहिँमा हुन्छ, नत्र प्रायः अरू सुन्तलामा दाना हुँदैन। यहाँनिर चाहिँ मकैको बिउ राखेर सार्यौँ, छम्म गरेर टाँस्ने चाहिँ यही हो, काँडाको सिङ्गा के भन्छ, ज्याद्रो हुन्छ यो, मुठा मुठा बनाएर गाडेर रोप्न नभ्याएर यत्तिकै राखिरहेको छु। अनि यहाँ त्योभन्दा अलिक अगाडि कति दिन अगाडि गरेको चाहिँ यत्रो भइसकिसक्यो छम्म गरेको। यसरी नै हो, सुरिलो बनाएर फलामले बिरुवालाई के भन्छ यसको साइज राम्रो मिलाएर राख्नुपर्छ। अझै अर्कोचोटि पनि गर्ने बेला भइसकेछ, यहाँ पनि बाङ्गिन थालिसकेछ। यहाँ एकचोटि क्लिप हालेको, यहाँ एकचोटि, नत्र त धनुष जस्तो हुन्छ नि यस्तो। तलको भन्दा कति दिन अगाडि गरेको हो यो, 10-15 दिन अगाडि होला, यहाँ त्यत्रो भइसकिसक्यो सबै। अनि यो चाहिँ त्यही हो नराम्रो वाले बिरुवा। अनि यहाँनिर चाहिँ साग र सोफ रोपेको है, सोफ चाहिँ अलिअलि आउँदैछ। अनि यतातिर चाहिँ साग रोपेको थियो, रोपेको भन्दा पनि छरेको दाना आउँदै आउँदैन, कतातिर हरायो यो सबै, यस्तो झार मात्रै आउँदैछ, बरु सोफ चाहिँ अलिअलि निस्किँदैछ। अनि धनियाँ चाहिँ पर छ अलिकति। अनि यो साइड साइडमा चाहिँ टमाटर र खोर्सानी, खोर्सानी अलिक पिरोवाला खोर्सानी फुल्न थालेछ नि एउटा। हेलो हेलो, धेरै फल्छ ल नि त, फल्नु थालेपछि त लटारामै फल्छ। अनि यहीँ हो त्यो मकैको बिउ राखेर यता सारेको, खै खासै राम्रो होला जस्तो छैन। त्यो पनि यहाँ एकजना कोरियन बोजैले एस्पारागस। अरू कता हो भने थुप्रो सारेको थियो त, एस्पारागस फ्यालिदियो कि क्या हो? ए यहाँ यतातिर रहेछ। एकजना पहिला काम गर्ने बोजूले भर्खर लिएर रोपेको एस्पारागस झार भनेर ढोक्लोक ढोक्लोक उकालेर फ्यालिदिइरहेको रहेछ, कस्तो मजाले। अनि भनेको भरे मरि मरि हाँस्छ। यहाँनिर एउटा गाडी छ। अस्ति यो चाहिँ साउको आमैले गर्दा होला हुँदैन भनेर फ्यालिदिएको थियो, अनि मैले हुन्छ भनेर फेरि रोपिदिएको थिएँ। यो चाहिँ एउटा डल्ला चाहिँ रोप्न बिर्सेछ क्या हो। यहीँबाट टुसा आउने। अनि खोइ यो के को खोङ के को बोडी भन्छ, यो त नि रोपिरहेछ एस्पारागस। यो अर्को पालिदेखि चाहिँ निस्क्यो भने टन्नै आउँछ। अनि यो चाहिँ बिच बिचमा हामीले फल लगाउने भनेर रोपेको बिरुवा हो। यो लाइनै भर्खरै अस्ति भर्खर रोपेको हो यो पनि।
मात्नाबोङ कि के हो, मिठो हुन्छ भन्थ्यो, तर यो चाहिँ खाएको छैनौँ हामीले चाहिँ, मिठो हुन्छ अरे। अनि यहाँनिर छ है धनियाँ, पुचुरुरुरु हान्दैछ। यहाँ एक ठाउँ छ, यहाँ दुई ठाउँ छ। अनि फेरि अलिक पछि पनि फेरि रोप्ने, फेरि एकैचोटि धेरै निस्किन्छ भनेर रोपेकै छैन। अनि यहाँ चाहिँ हाम्रो ओइ नै छ है। ओ, हाम्रो ओइलाई त एट्याक हान्दै रहेछ नि त। यो चिप्ले किरा कहाँबाट आउँदो रहेछ? रोपेको कति नै यहाँ टाउकोमा चिचिला बुटुटुटुटु बिउ, तर लहरा निस्केर जानुपर्ने होइन, लहरा निस्किने ठाउँमा त के हो यो चिचिला पो लाग्दैछ त। यत्रोमै फल्ने खालको काँक्रो रहेछ कि क्या हो, लहरा नगइकन। टमाटर काँक्रो यसमा त फल पनि लाग्न थालिसकेछ कि यत्रोमा। यो ढल्किरहेको थियो, यो ढल्केर खोइ कता जरा के भयो भने झन् राम्रो हुन्छ भनेर नउठाएको। जरा खोइ कता कताबाट ढाडबाट कता कताबाट जरा निस्किन्छ रे, सोल्टीले भनेको त्यो चाहिँ। यस्तै छ हाम्रो लेमन। अझै छ, अस्ति नै गर्मीमा टिपेर राखेको कति दाना, पेपरले ऱ्याप गरेर राखेको, खासै बिग्रिँदैनन् भनेर। अनि यो चाहिँ हाम्रो यो माथिको छाना कटन अनि फिनिल झार्ने, गर्मी हुँदाखेरि अस्ति भर्खर बनाएको यो कटन हालेको चाहिँ यो बिचको त्यो फिजारिएर आउँछ। अनि अलिक गर्मीमा खासै धेरै गर्मी हुँदैन, खासै होइन, निकै उयो हुन्छ। हाम्रो चाहिँ यहाँको ताल्चा बिग्रेर अनि यस्तो छ है। ताल्चा किन्नु भनेको महँगो छ अरे। अनि बिरुवा पनि के भन्छ उखालेर चोरेर लानु सक्दैनन् रे। अनि खासै वास्ता गरेको छैन। उता गमलापट्टिको चाहिँ, यहाँ गमला राख्नेपट्टिमा चाहिँ छ, यहाँ चाहिँ छैन। क्वाङ प्वाङ क्वाङ प्वाङ क्वाङ प्वाङ।